हेलो साथीहरू, good morning, welcome to my vlog। आज चाहिँ मेरो छुट्टीको दिन भएको हुनाले हामी चाहिँ सपिङ गर्ने सोचले चाहिँ बाहिर निस्किएका थियौँ। तर बाहिर निस्किँदाखेरि चाहिँ पानी एकदमै ठुलो परिरहेको थियो। त्यसैले चाहिँ हामी बाहिर अब कसरी जाने सपिङको लागि भनेर चाहिँ सोचेका थियौँ। तर फेरि सपिङ पनि जानै पर्ने भएको हुनाले चाहिँ त्यसैले चाहिँ हामी चाहिँ बाहिर निस्किनै पर्ने थियो सपिङको लागि। तर पनि यस्तो पानी परेको हुनाले चाहिँ धेरै सपिङ मल पनि धेरै टाढा नभएको हुनाले चाहिँ हामी चाहिँ छाता लिएर थोरै जाने कोसिस गऱ्यौँ। त्यसपछि चाहिँ हामी लुलुमा पुगिसकेपछि चाहिँ हामीले थोरै सपिङ गरेर चाहिँ हामी चाहिँ बाहिर निस्कियौँ। बाहिर निस्किँदा झन् ठुलो पानी परिसकेपछि रोडभरि छताछुल्लै पानी थियो र पानीबाट मान्छेहरू पानी परे तापनि मान्छेहरू हिँड्नलाई चाहिँ कम थिएन, किनकि मान्छेहरूको आफ्नो बाध्यता परिस्थिति आकस्मिक परेको पानीले गर्दाखेरि चाहिँ कुनै पनि मान्छेहरूको ड्युटी जानलाई चाहिँ बन्द भएको थिएन र कसैले नआइज भनेको थिएन। त्यसैले चाहिँ मान्छेहरू चाहिँ ड्युटी जानु पर्यो। अर्काको ठाउँमा बसिसकेपछि अब के गर्नु, रुद्दै भिज्दै जसरी भए पनि जानुपर्ने हुन्छ साथीहरू। अब त्यसैले चाहिँ मान्छेहरूको भिडभाड पनि यही पानी परे तापनि मान्छेहरू कोही छाता ओढेर, कोही दौडेर, कोही रुच्दै भिज्दै पनि मान्छेहरू ड्युटी र ओहोरदोहोर चाहिँ गरिरहेका थिए। र यसै क्रममा हामी पनि सपिङ गरेर बाहिर निस्किसक्यौँ र म चाहिँ यसरी छाता ओढेर बाहिर निस्केँ र हामी यो लुलु अगाडिको सिग्नललाई चाहिँ पार गर्ने कोसिसमा छौँ। र अब बिस्तारै हामी सिग्नल पार गरिसकेपछि चाहिँ हामी इस्तानबुलतिर पनि जाने भन्ने सोच चाहिँ राखेका छौँ साथीहरू, किनकि लुलुमा चाहिँ त्यति धेरै फ्रेस आइटमहरू, फ्रेस सामानहरू नभएको हुनाले र हामीले खोजे जति सामान नभएको हुनाले चाहिँ हामी इस्तानबुलमा जाने सोच राख्यौँ। र यहाँबाट चाहिँ बिस्तारै बिस्तारै हामी इस्तानबुलतर्फ लाग्यौँ है। यो चाहिँ इस्तानबुल हो साथीहरू। र इस्तानबुलमा पनि त्यहाँका स्टाफहरू पनि बाहिर हेरिरहेका छन्। पानी निकै नै ठुलो परेको छ। अब दुबई जस्तो ठाउँमा कहिलेकाहीँ पानी पर्दाखेरि चाहिँ वर्षमा एक दुईचोटि पानी पर्छ र पानी पर्दा चाहिँ मान्छेहरू दुखी भन्दा खुसी धेरै हुन्छन्। त्यसैले चाहिँ सबै मान्छेहरू पानी हेर्दै रमाइरहेका पनि छन् र कतिपय मान्छेहरूलाई चाहिँ तकलिफ पनि भइरहेको छ, गाह्रो पनि भइरहेको छ। र म यसरी रुच्दै भिज्दै पनि अगाडि बढिरहेको छु। अब के गर्नु, फेरि सपिङ गर्नै पर्ने थियो। आज छुट्टीको दिन पकाएर खानको लागि तरकारीहरू पनि सकिएको हुनाले चाहिँ हामी चाहिँ सपिङको लागि चाहिँ निस्किएकै निस्किनै पर्ने थियो। त्यसैले चाहिँ निस्क्यौँ र हामीले चाहिँ यो सागलाई पनि दुई मुठा साग लिने निर्णय गऱ्यौँ, किनकि यो दुई मुठा साग लिएर धेरै भएको थियो भेजिटेबल नखाएको, त्यसैले पनि हामीले चाहिँ दुई मुठा साग लियौँ। र अरू चिजहरू चाहिँ महँगो नै थियो। अहिले यो सिचुएसन पनि अलि खराब हुँदै गएको छ, त्यसैले पनि गर्दा होला सामानहरूमा पनि महँगी बढ्दै गएको छ। अब कहिले नर्मल हुन्छ त्यो त थाहा छैन। र यसरी इस्तानबुलहरूमा हामी चाहिँ सपिङ गरेर त्यहाँबाट चाहिँ निस्क्यौँ र अब हामी आफ्नो फ्ल्याटतर्फ, आफ्नो रुमतर्फ लाग्यौँ। पानी चाहिँ पहिलाको भन्दा पनि झन् बढी बढी परिरहेको छ, धेरै परिरहेको छ। त्यही पनि हामी बिस्तारै बिस्तारै पानीलाई छाताले छेक्दै अगाडि चाहिँ बढ्यौँ है।
पानी चाहिँ साह्रै नै ठुलो परेको हुनाले चाहिँ हामी चाहिँ एकदम छिटो हिँड्नलाई चाहिँ गाह्रो भइरहेको थियो। पानी कुन साइडबाट आएको छ भनेर छेक्नलाई पनि गाह्रो भइरहेको थियो। त्यहीमाथि हातमा पनि सामान भएको हुनाले चाहिँ हामी छिटो छिटो हिँड्नलाई चाहिँ सकेनौँ। त्यसैले बिस्तारै बिस्तारै हामी चाहिँ यो बिल्डिङको पेटी पेटी हुँदै चाहिँ हामी बिल्डिङतर्फ चाहिँ लाग्यौँ है। तैपनि लगभग अब हामी चाहिँ हाम्रो बिल्डिङतर्फ आइपुग्यौँ है साथीहरू। यस्तो पानी परेको देख्दा चाहिँ साँच्चै नै ड्युटी जान चाहिँ मन नलाग्दो रहेछ। रुममै बसेर तातो तातो चिजहरू पकाएर खानको लागि चाहिँ कस्तो उत्साह जाग्दो रहेछ। त्यही भएर चाहिँ आज चाहिँ मेरो छुट्टीको दिन पनि परेको हुनाले चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ है साथीहरू। झरी त्यहीमाथि छुट्टी अनि यस्तो चिसो मौसममा चाहिँ यो रुममा बसेर तातो चिजहरू खानु पाउँदा चाहिँ साह्रै नै रमाइलो लाग्दो रहेछ, साह्रै नै खुसी लाग्दो रहेछ। बिचरा आज पनि मेरो छुट्टी नभएको भए चाहिँ साँच्चै नै म पनि ड्युटी जानु पर्थ्यो। पानीमा रुच्दै भिज्दै गरेर भए पनि ड्युटी, अब रुच्दै भिज्दै भए पनि सपिङ सकेर चाहिँ हामी चाहिँ अब रुमतर्फ बिल्डिङतर्फ फर्क्यौँ है। बिल्डिङतर्फ फर्क्यौँ। अब चाहिँ हामी लिफ्टबाट चाहिँ हाम्रो फ्ल्याटमा जान्छौँ र लिफ्टबाट चाहिँ हाम्रो फ्ल्याटमा आइसकेपछि चाहिँ अब चाहिँ हामी चाहिँ सुरक्षित महसुस गऱ्यौँ र पानी चाहिँ चिसो नै थियो। धेरै पछि परेको हुनाले चाहिँ केही हदसम्म चाहिँ रमाइलो पनि लागिरहेको थियो, तर पानीमा रुच्दाखेरि चाहिँ त्यस्तो खासै रमाइलो चाहिँ लागेन। बिरामी भइन्छ कि भन्ने पनि भइरहेको थियो। It's okay साथीहरू, हामी चाहिँ रुममा आइसक्यौँ है। यो चाहिँ हेर्नुहोस् त, यो मेरो रुमबाट तल देखिएको दृश्य हो। पानी चाहिँ अझै पनि कन्टिन्यू भइरहेको छ। तर पनि के गर्नु, मान्छेहरूको हिँडडुल चाहिँ कम भएको छैन। जानै पर्ने, आउनै पर्ने, गर्नै पर्ने भएपछि मान्छेहरू पानी परे पनि झरी परे पनि अब बमै पड्के पनि मान्छेहरू हिँड्न डुल्न चाहिँ छोड्दैन है साथीहरू। र हामीसँग हिजोको चाउमिन भएको हुनाले चाहिँ मैले यसलाई चाहिँ तताएर चाहिँ अनि थोरै प्याकसँग चाहिँ खाने कष्ट गरेँ है साथीहरू।